तपाईँ ह्वाट्सएप प्रयोगकर्ता हुनुहुन्छ? यदि हो भने यो भिडियो तपाईँका लागि अत्यन्तै उपयोगी हुन सक्छ। अन्त्यसम्म हामीसँगै रहनुहोला। हामी दैनिक जीवनमा सन्देश पठाउन, फोटो, भिडियो र ठूला फाइल आदान प्रदान गर्न ह्वाट्सएप प्रयोग गर्छौँ। धेरैलाई यो एप पूर्ण रूपमा सुरक्षित लाग्छ, तर पछिल्लो समय ह्वाट्सएप प्रयोगकर्ताले नयाँ किसिमको साइबर आक्रमण सामना गर्न थालेका छन्, जसप्रति सजग हुन आवश्यक छ। जेन डिजिटलका अनुसार घोस्टपेयरिङ नामक यो साइबर आक्रमण अत्यन्तै चलाखीपूर्वक प्रयोगकर्तालाई झुक्क्याएर गरिन्छ। यही कम्पनीका अनुसन्धानकर्ताले यो प्रविधि पहिचान गरेका हुन्। यसमा ह्याकरले न पासवर्ड चोर्छ न ओटिपी नै, बरु ह्वाट्सएपको लिङ्क्ड डिभाइस फिचरको दुरुपयोग गरेर प्रयोगकर्ताको सहमतिमै एकाउन्ट आफ्नो नियन्त्रणमा लिन्छ। यही कारण यसलाई सोसल इन्जिनियरिङ र सेसन ह्याकिङ पनि भनिन्छ। साइबर सुरक्षा अनुसन्धानकर्ताका अनुसार आक्रमणको सुरुवात प्राय चिनजानकै व्यक्तिबाट आएको सानो मेसेजबाट हुन्छ। त्यो मेसेजमा लेखिएको हुन्छ, हेर्नुहोस् मैले तपाईँको फोटो फेला पारे। सँगै एउटा वेब लिङ्क पनि पठाइन्छ। लिङ्क क्लिक गरेपछि प्रयोगकर्ता नक्कली फेसबुक वा क्लाउड पेजमा पुग्छ, जहाँ फोन नम्बर मागिन्छ। फोन नम्बर राख्ने बित्तिकै ह्याकरले ह्वाट्सएपको आधिकारिक लिङ्क डिभाइस अनुरोध पठाउँछ। प्रयोगकर्ताले आएको 6 अङ्कको कोड वेबसाइटमा हालिदिएपछि ह्याकरको ल्यापटप वा ब्राउजरमा तपाईँको ह्वाट्सएप मिरर भइसकेको हुन्छ। यसबाट जोगिन ह्वाट्सएपको लिङ्क्ड डिभाइस नियमित रूपमा जाँच गर्नुहोस्। नचिनेको डिभाइस वा ब्राउजर देखिए तुरुन्तै लगआउट गर्नुहोस्। टु स्टेप भेरिफिकेसन अनिवार्य रूपमा सक्रिय गरी 6 अङ्कको पिन सेट गर्नुहोस्। ह्वाट्सएपबाट आएको पेयरिङ कोड, ओटिपी वा भेरिफिकेसन कोड कहिले कसैसँग सेयर नगर्नुहोस्। कुनै पनि अन्जान लिङ्कबाट आएको अनुरोधमा आफ्नो फोन नम्बर वा कोड नहाल्नुहोस्। डिजिटल सुरक्षामा सानो लापरवाहीले ठूलो क्षति हुन सक्छ। त्यसैले सजग रहनुहोस्, सुरक्षित रहनुहोस्।